Siddhartha Bank NPL powered by Ncell को ट्रफी अनावरण भर्खरै हामीले गरेका
ल्याइएको ढुङ्गा यस ट्रफीको मुख्य आकर्षण रहेको छ।
कुशल भुर्तेल बलर हुन् कि ब्याटर छुट्याउन गाह्रो हुने उनको कौशल छ। विश्वले नै छुट्याउन सकेका छैन जस्तो लाग्छ, मैले मात्रै होइन। यसपटक 99मा आउट हुन नपरोस्, शतक हान्नु भन्ने मेरो शुभकामना छ। विराटनगर किङ्सका सन्दीप लामिछाने त हाम्रो क्रिकेटको ब्रान्ड एम्बेसडर जस्तै भए। बीबीएलदेखि आइपिएलसम्म सन्दीपको बलले धेरै ब्याट्सम्यानलाई नाच्न बाध्य पारेको छ। त्यसैले त मैले भनेको थिएँ, नेपालीले चान्स पायो कि गर्छ। कर्णाली याक्सले भारतका गब्बर शिखर धवनलाई अनुबन्ध गरेको सुनेको छु, जो आइपिएलका सर्वाधिक दोस्रो रन बनाउने ब्याट्सम्यान रहेछन्। यसरी ठुला लिग र विश्वकप खेलेका खेलाडी नेपालमा आउनु गौरवको विषय हो। अन्तिममा हिरोको पालो आउँछ। मेरो फेभराइट नै जस्तो भनौँ। नेपाली क्रिकेटका बाघ दिपेन्द्र सिंह ऐरीको 6 छक्काको कीर्तिमान मलाई स्मरण छ। आसिफ शेखले स्पोर्ट्सम्यानसिप देखाउँदै आयरल्यान्डका खेलाडीलाई रन आउट नगरेको त्यो भाइरल भिडियो मैले पनि हेरेको थिएँ। जनकपुर झैँ शान्त स्वभाव उहाँको कायम रहोस्। गोर्खाजका कप्तान करण केसीलाई भ्यालेन्टाइन बोय भनेर सम्बोधन गर्ने कुरा थाहा पाएको थिएँ।
Hey, excuse me.
उहाँलाई स्वागत गर्दै हुनुहुन्छ क्यानका अध्यक्ष चतुरबहादुर निम्त्याउँदैछौँ। म क्यानका सचिव पारस खड्काज्यूलाई पनि यस ग्रुप फोटोग्राफमा समावेश भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। Ladies and gentlemen, a big round of applause for the incredible trophy that we just unveiled for Siddhartha Bank Nepal Premier League powered by Ncell. यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यथास्थानमा आसन ग्रहण गरिदिनु। सिद्धार्थ bank Nepal Premier League powered by Ncell ट्रफीको अनावरणमा यहाँहरू सम्पूर्णलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यस विशेष कार्यक्रमको यस विशेष पल नेपाली क्रिकेटका लागि यस कार्यक्रममा हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको आगमन भइसकेको छ। उहाँलाई स्वागत गर्दै हुनुहुन्छ क्यानका अध्यक्ष चतुरबहादुर शमज्यू लगायत क्यानका पदाधिकारीज्यूहरूले। हामी यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हाम्रा कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नेपाली क्रिकेट इतिहासमा नयाँ अध्याय हामी सुरु गर्दैछौँ। तेल लुम्बिनी लायन्सका रोहित पौडेल, कर्णाली याक्सका सोमपाल कामी र सुदूरपश्चिम रोयल्सका दिपेन्द्र सिंह ऐरे सबैलाई जोरदार तालीले मञ्चमा स्वागत गरिदिनुको लागि म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले फोटो खिच्ने मौका पाओस्, त्यसै तरिकाले बसिदिनका लागि म अनुरोध गर्न चाहन्छु। अब हामीले पर्खिरहेको क्षण Siddhartha Bank NPL powered by Ncell ट्रफीको अनावरणतर्फ हामी लाग्दैछौँ। यो भव्य ट्रफी विजयको प्रतीक मात्र नभइकन यसलाई उठाउन चाहने हरेक खेलाडीको कडा परिश्रम, समर्पण र सम्मान सपनाको पनि प्रतीक हो। सम्पूर्णलाई कलेक्टिभली म चाहिँ कुनामा बसेर बोल्छु, तर अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो अनभिल गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजना Siddhartha Bank NPL powered by Ncell को ट्रफी अनावरण भर्खरै हामीले गरेका छौँ। सबैजनालाई एउटा ग्रुप फोटोग्राफमा समावेश भइदिनका लागि, अलिकति नजिक गइदिनका लागि, अलिकति अगाडि आइदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब म यो ट्रोफीसँगको फोटो अपमा सहभागी भइदिनु हुनको लागि माननीय मन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। सदस्य सचिव टङ्कलाल घिसिङज्यूलाई पनि अगाडि आई यस फोटोग्राफमा समावेश भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। क्यानका प्रेसिडेन्ट चतुरबहादुर चन्दज्यूलाई पनि यस फोटोग्राफमा समावेश भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र मार्की प्लेयर्सहरूलाई मेबी अगाडिपट्टि उभिदिनको लागि म अनुरोध गर्न चाहन्छु। That way सबैजनाको अनुहार प्रष्ट रूपमा पनि देखिन्छ होला, ट्रोफी पनि आउँछ होला। हामी पार्ट पार्टमा ग्रुप फोटोग्राफ गर्दैछौँ, सबैलाई हामी निम्त्याउँदैछौँ। म क्यानका सचिव पारस खड्काज्यूलाई पनि यस ग्रुप फोटोग्राफमा समावेश भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कोषाध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु यस ग्रुप फोटोग्राफमा समावेश भइदिनुको लागि। सँगसँगै म यस नेपाल प्रिमियर लिगका टाइटल स्पोन्सर सिद्धार्थ ब्याङ्कका प्रतिनिधिज्यूलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। हामीसँग सिइओ सर हुनुहुन्छ, डिसिओ सर हुनुहुन्छ र डेपुटी जेनरल जनालाई पनि यस ग्रुप फोटोग्राफमा समावेश भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। लेडिज एन्ड जेन्टलमेन, भर्खरै हामीले अनावरण गर्यौँ, अनभिल गर्यौँ Siddhartha Bank Nepal Premier League powered by Ncell को ट्रोफी। कालापत्थरदेखि लिएर आएको ढुङ्गा पनि हामीले यस ट्रोफीमा समावेश गरेका छौँ। ब्युटिफुल माउन्टेन्सहरूको चित्र पनि यस ट्रोफीमा कोरिएको छ। हाम्रा क्यानका बोर्ड मेम्बर्सलाई पनि हामी छौँ, क्यानका सम्पूर्ण बोर्ड मेम्बर्सलाई पनि यस ग्रुप फोटोग्राफमा समावेश भइदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। नेपाल प्रिमियर लिगलाई भव्य बनाउनका लागि साथ दिनुहुने हाम्रा title sponsor, powered by sponsor चाहन्छु। Ladies and gentlemen, big round of applause for the incredible trophy that we just unveiled for Siddhartha Bank Nepal Premier League powered by Ncell. यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यथास्थानमा आसन ग्रहण गरिदिनु हुने अपर्च्युनिटी भन्न चाहन्छौँ। यस्तो राम्रो ट्रोफी अनभिल पनि भएको छ र all the very best, may the best. पुनः हार्दिकता लिएर आउनेछौँ। त्यस पश्चात हाम्रा मिडियाका साथीहरूले भिडियो फोटोजहरू खिच्न सक्नुहुनेछ र सँगसँगै म हाम्रा पर्वतारोहीज्यूहरूलाई पनि यहाँ निम्त्याउन चाहन्छु ट्रोफीसँग फोटोग्राफ खिच्नका लागि।
Excuse me. Siddhartha Bank Nepal Premier League आज जुन चर्चा देशभरि यसले लिएको छ, त्यो चर्चाको सन्दर्भमा सर्वप्रथम त हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको व्यस्तताको कारण पनि आज समय निकालेर यहाँ आइदिनु भएकोमा र नेपाली खेलकुदलाई र नेपाली क्रिकेटलाई यहाँले जसरी एउटा नयाँ अध्यायमा लानको लागि सहयोग र यहाँहरूको समर्थन रहेको छ, त्यो समर्थनप्रति नेपाल क्रिकेट सङ्घको सम्पूर्ण हाम्रो तर्फबाट हामी यहाँहरूको अगाडि कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। आज हामी यस ट्रफीको यो अनावरण सँगसँगै यो ट्रफीको बारेमा पनि केही कुराहरू म आज राख्न गइरहेको छु। सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको ट्रफी आफैमा विशेष रहेको छ। नेपाल क्रिकेटलाई मात्र नभएर सिङ्गो राष्ट्रलाई नै विश्व मानचित्रमा ख्याति दिलाउने प्रतियोगिताको रूपमा हेरिएको नेपाल प्रिमियर लिगको यस ट्रफीले नेपालीको भावना, नेपाली माटो र हाम्रो प्राकृतिक सम्पदासँग जोडिएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको देशमा हुने यस प्रतियोगितालाई हामीले राष्ट्रिय गौरवसँग जोड्न पाउनु हामी सबैको लागि गौरवको विषय हो। सगरमाथाको काखमा रहेको काला पत्थरबाट ल्याइएको ढुङ्गा यस ट्रफीको मुख्य आकर्षण रहेको छ। यस कार्यलाई सफल बनाउन महत्त्वपूर्ण सहयोग पुर्याउनु हुने नेपाल सरकार, वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र सगरमाथा राष्ट्रिय निकुञ्जलाई हार्दिक धन्यवाद समेत व्यक्त गर्दछौँ। साथै कालापत्थरसम्मको यात्रा तय गर्दा ट्रफीमा प्रयोग गरिएको ढुङ्गा ल्याउन सहयोग पुर्याउने हाम्रा चर्चित पर्वतारोही दिव्य द्वय निमा शेर्पा र मिङमा शेर्पालाई पनि हामी नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी आभार प्रकट गर्दछौँ। नेपाल प्रिमियर लिगको यो ट्रफीले एक त नेपालको प्राकृतिक सम्पदाको प्रवर्धन गर्दै पर्यटनको सहयोग पुर्याउने आशा राखेको छ, सँगै अझ महत्त्वपूर्ण पक्ष यसले हामी सबैलाई हाम्रो प्राकृतिक र हाम्रा सम्पदाहरूको संरक्षण गर्न समेत झकझक्याउनेछ। यो केवल एउटा ट्रफी मात्र रहेन, यो एउटा हाम्रो सिङ्गो देशलाई एकै ठाउँमा एकै स्वरमा विश्वलाई संरक्षण गर्ने सन्देश समेत रहेको छ। सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगलाई आज जसरी देशभरिका हाम्रा मिडियाकर्मी लगायत हाम्रा क्रिकेट फ्यान्स र सम्पूर्ण जनताले जुन समर्थन देखाउनु भएको छ, त्यो समर्थनप्रति फेरि पनि नेपाल क्रिकेट सङ्घ यहाँहरूप्रति उच्च सम्मान र स्पेसली हाम्रो युवा र दुवैजना जो हाम्रो पर्वतारोही हुन्छ उहाँहरूलाई कृपया एकचोटि स्टेजमा आएर सम्पूर्णलाई सम्मान गरिदिनु हुन पनि म हार्दिक गर्न चाहन्छु। निमा शेर्पा र मिङमा डेभिड शेर्पाज्यूलाई पनि म अगाडि आएर प्रस्तुत हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूले धेरै मेहनत गरेर माथि गएर नै काला पत्थरबाट ढुङ्गा लिएर आउन सफल हुनुभएको छ। दुवैजना हाम्रा national international world record holder हुनुहुन्छ। उहाँहरूप्रति हामी सबैजना कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। Thank you निमाजी, मिङमाजी। र यति भन्दै आज यहाँ उपस्थित सम्पूर्णलाई हाम्रो ट्रफी अनावरण कार्यक्रममा स्वागत गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
आजको दिन नेपाली खेलकुद क्षेत्रका लागि विशेष महत्त्वको दिन रहेको छ। हामी ऐतिहासिक गौरवपूर्ण धरहराको काखमा नेपाल प्रिमियर लिगको ट्रफी लन्च कार्यक्रममा सहभागी छौँ र यसले खेलकुदमा नयाँ जाँगर पैदा गरेको छ भन्ने मैले विश्वास लिएको छु। विशाल अनि अग्लो धरहराले हाम्रो इतिहास र संस्कृतिलाई सम्झाउँछ भने नेपाली क्रिकेट इतिहासको विशाल अनि उमङ्गमय पर्व एनपिएलले हाम्रा खेलाडीहरूको सपना र आगामी पुस्ताका लागि प्रेरणा प्रदान गर्दछ र त्यसलाई उजागर पनि गर्दछ। विश्वभरि छरिएर रहेका हाम्रा क्रिकेट प्रेमीहरू मात्र होइन, अहिलेको पुस्ताले नेपाली खेलाडीहरूको मेहनत र सफलतालाई गौरवका साथ अँगालेका छन्। क्रिकेट हाम्रो युवा पुस्ताको एउटा सपना बनेको छ, एउटा गौरव बनेको छ। यो केवल खेल मात्र नभई हाम्रो राष्ट्रिय जागरुकता र अनुशासनको प्रतीक पनि बनेको छ। जनकपुर बोल्ट्सका कप्तान आसिफ शेखले स्पोर्ट्सम्यानसिप देखाउँदै आयरल्यान्डका खेलाडीलाई रन आउट नगरेको त्यो भाइरल भिडियो मैले पनि हेरेको थिएँ। जनकपुर झैँ शान्त स्वभाव उहाँको कायम रहोस्। आसिफ शेखलाई क्याप्टन कुल शान्त भनेर नाम उपनाम दिए पनि हुन्छ जस्तो लाग्छ। काठमाडौँ गोर्खाजका कप्तान करण केसीलाई भ्यालेन्टाइन बोय भनेर सम्बोधन गर्ने कुरा थाहा पाएको थिएँ। उनले राजधानीको नाम राख्ने आशा लिएको छु। पोखरा एडभेन्चर्सका कप्तान कुशल भुर्तेल बलर हुन् कि ब्याटर छुट्याउन गाह्रो हुने उनको कौशल छ। विश्वले नै छुट्याउन सकेका छैन जस्तो लाग्छ, मैले मात्रै होइन। यसपटक 99मा आउट हुन नपरोस्, शतक हान्नु भन्ने मेरो शुभकामना छ। हाम्रो साथीहरूले चितवन राइनोज भन्नुभएको छ, म चाहिँ चितवन गैँडाज भन्ने गर्छु। त्यति पनि अङ्ग्रेजी नजान्ने भनेर फेरि भन्लान्। अङ्ग्रेजीको पण्डित हुनुपर्छ भन्ने केही छैन, तपाईँहरू क्रिकेट चाहिँ राम्रो खेलाडी हुनुहोस्। चितवन राइनोज अथवा गैँडाजका कप्तान कुशल मल्ल हेर्दा अलिक सानो सानो जस्तो लाग्ने, हाम्रो क्यानको सचिवभन्दा त निकै होचो हुनुहुन्छ होला है। ज्यानमा ताकत बोकेर छक्का हान्ने शैली चाहिँ साह्रै मनपर्छ। आखिर चितवन गैँडाजका कप्तान हो नि। थप चर्चा कमियोस्, यस बढोस्, शुभकामना भन्न चाहन्छु। लुम्बिनी लायन्सका रोहित पौडेलको नाम सुन्यो कि मलाई गर्व लाग्छ। रोहितको कप्तानीले लुम्बिनीको भावना मैदानमा देख्नेछ। जसले जसले जिते पनि रोहितलाई फाइदा छ, आखिर देशले जित्छ र नेपाली क्रिकेटका कप्तान भएको नाताले उनले जितेकै हुनेछ। विराटनगर किङ्सका सन्दीप लामिछाने त हाम्रो क्रिकेटको ब्रान्ड एम्बेसडर जस्तै भए। बिबिएलदेखि आइपिएलसम्म सन्दीपको बलले धेरै ब्याट्सम्यानलाई नाच्न बाध्य पारेको छ। त्यसैले त मैले भनेको थिएँ, नेपालीले चान्स पायो कि गर्छ। नेपाली याक्सका सोमपाल कामीका ती योर्करहरूलाई कसले भुल्न सक्छ? सोमपालले कर्णालीको चिसो पानीको ताकत मैदानमा देखाउनेछ। अर्को T20 विश्वकप खेल्ने तयारीमा राम्ररी जुट्ने मेरो सल्लाह छ। कर्णाली याक्सले भारतका गब्बर शिखर धवनलाई अनुबन्ध गरेको सुनेको छु, जो आइपिएलका सर्वाधिक दोस्रो रन बनाउने ब्याट्सम्यान रहेछन्। यसरी ठुला लिग र विश्वकप खेलेका खेलाडी नेपालमा आउनु गौरवको विषय हो। अन्तिममा हिरोको पालो आउँछ, मेरो फेभराइट नै जस्तो भनौँ। नेपाली क्रिकेटका बाघ दिपेन्द्र सिंह ऐरीको 6 छक्काको कीर्तिमान मलाई स्मरण छ। एनपिएलमा यस्ता थुप्रै कीर्तिमान बनुन्। सुदूरपश्चिम रोयललाई पनि विशेष शुभकामना छ। कपमा 237 रनको रेकर्ड बनाएका मार्टिन गप्टिल पनि विराटनगर किङ्समा अनुबन्धित भएका र थुप्रै देशबाट खेलाडी आउने जानकारी पाएको छु। एनपिएलले पर्यटन व्यवसायको पनि प्रवर्धन गर्छ भन्ने विश्वास लिएको छु। देशको प्रधानमन्त्री भएकाले 7 टिम मध्ये कुन टिमको सपोर्ट गर्ने भन्नेमा म दुविधामा छु। मेरो सबैप्रति स्नेहभाव छ, समर्थन छ, शुभकामना छ, भेदभाव नगरिकन। म पहिले सबैलाई शुभकामना दिन्छु, जितेपछि जित्नेलाई बधाई दिन्छु। म आफ्नो टिमको मनोबल बढाउनुहोस्, आफ्नो टिमको मनोबल बढाउनुहोस्, ठिक छ, तर यो मेरो टिम भन्दै फ्यानहरूबीच मनमुटाव हुने पो हो कि, यसमा अलिक हामीले ध्यान दिनु पर्ला। एनपिएल जस्तो प्रतियोगिताले पर्यटन प्रवर्धन गर्ने र युवा प्रतिभालाई अन्तर्राष्ट्रिय मञ्चमा ल्याउन सहयोग पुर्याउनेछ, पुर्याइआएको पनि छ। क्यानका पदाधिकारीहरूले आगामी दिनमा महिला विशेष एनपिएल लिग आयोजना गरोस् भन्ने मेरो इच्छा छ, शुभकामना छ, गर्नुहोस् भन्ने। खेलकुदको क्षेत्रमा मैले के हो खेलकुद भनेर अबको समयमा व्याख्या गरेर समय धेरै लिइरहनु आवश्यक छ जस्तो लाग्दैन। खेलकुद के हो, विभिन्न विधाका खेलकुद के हुन्, कोही शारीरिक क्षेत्रका, कोही मानसिक क्षेत्रका, कोही मानसिक र शारीरिक दुवैका मिश्रणको रूपमा खेलिने विभिन्न प्रकारका खेलहरू छन्। इन्डोर, आउटडोर सबै प्रकारका सबै खेलहरूप्रति मेरो शुभकामना छ। हामीले उन्नति गर्नुपर्छ। म खास गरी यङ जेनेरेसनलाई यस्तै क्रिएटिभ काममा लाग्न र आफ्ना असल कर्महरूले सुपरिचित हुन, त्यस बाटोमा लाग्न आजको नयाँ पिँढीलाई, नयाँ पुस्तालाई आग्रह गर्न चाहन्छु। नकारात्मक काम गर्यो भने पनि मान्छे चर्चित हुन सक्छ, तर त्यो चर्चा क्षणिक हुन्छ। खेल कुनै बाइचान्स सफल हुने कुरा होइन। खेलमा अभ्यास, परिश्रम, बुद्धि सबै चिज लगाउनु पर्ने हुन्छ। तपाईँहरू त्यो सब चिजको प्रयोग गरिरहनु भएको छ। एउटै कुरामा चित्त बुझिया छैन, साह्रै चित्त बुझिया छैन, तर चित्त बुझाउने त्यति बाटो पनि देख्दिनँ अहिले तत्काल। मैले कहिले कहिले एउटा कथा भन्ने गरेको छु। एउटा गरिब श्रीमान छ, श्रीमतीलाई असाध्यै माया गर्छ, अस्पताल लाने पनि पैसा छैन, उसँग त्यस स्तरको चेतना पनि छैन, तर श्रीमतीलाई असाध्यै माया गर्छ, धामी बोलाउँछ, अन्डा फुटाउँछ, कुखुराको भाले पनि काट्छ, निको पार्नलाई अनेक जुक्ति गर्छ, सिटामोल ल्याएर पनि खुवाउँछ, तर के रोग लागेको भन्ने थाहा छैन। र ऊ श्रीमतीको छेउमा बसेर भन्छ, म तिमीलाई औधी माया गर्छु, बचाउन चाहन्छु, तर मसँग कुनै उपाय छैन। त्यो श्रीमानले कम माया गर्यो भनेर अब्जस लाउनुहुन्न, माया गरेको उसको अवस्था नभएको। मलाई धेरै चित्त नबुझेको कुरा के छ भने सरकारले तपाईँहरू जस्तो खेलाडीलाई पर्याप्त मौखिक बाहेक आवश्यक प्रोत्साहन दिन सकिरहेको छैन। यो ठ्याम्मै चित्त बुझिएको छैन। यो चित्त नबुझे पनि फेरि हामी एकदम उलटफेरको स्थिति ल्याइहाल्न सक्ने अवस्था पनि छैन। त्यो बाध्यता पनि हाम्रो अगाडि छ। हाम्रा खेलाडी भाइ बहिनीहरूले यस कुरालाई पनि हृदयङ्गम गरेर सक्दो साथ, सहयोग, प्रोत्साहन, प्रमोसन जे गर्नुपर्छ सरकारले गच्छे अनुसार गर्छ, मैले सधैँ भनिआएको छु। र सरकारलाई खेल आफ्नो क्रियाकलापभन्दा बाहिरको हो भन्ने लाग्दैन। यो सिङ्गो सामाजिक जीवनको, सरकारको, नागरिकको, सबैको उत्साहको कुरा हो। त्यसै कारण क्रिकेटका फ्यान यति किन छन्? किनभने यो सबैको हो। यसर्थ यसप्रति मेरो पनि अपनत्व महसुस हुन्छ।
मलाई पनि यस खेलको उन्नति प्रगतिमा रुचि छ र मेरो पनि प्रधानमन्त्रीको हैसियतले र प्रधानमन्त्री नहुँदा पनि मेरो स्नेह सद्भाव सधैँ रहेको हो, फेरि पनि रहिरहनेछ र सरकारको तर्फबाट के गर्न सकिन्छ त्यो कुराहरूतर्फ मेरो ध्यान रहनेछ। आज धेरै कुरा नभनौँ, यो खुसीको कुरा हो। हामी यसलाई आज अनावरण गर्दैछौँ अथवा यसको सार्वजनिकीकरण गर्दैछौँ, यो खुसीको कुरा हो। यस कार्यक्रमको आयोजनाका लागि म साथीहरूलाई, आयोजकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैमा धेरै धेरै शुभकामना, सुस्वास्थ्यको शुभकामना, खेल सफलताको लागि धेरै धेरै शुभकामना।